श्रमिक संगठनहरूद्वारा गठित जोइन्ट फोरमले चियाश्रमिकहरुका भविष्यनिधि कोषको लागि आधार लिंक गर्नुपर्ने सरकारको नयाँ नियमको विरोधमा आगामी 24 जुनको दिन दार्जीलिङ, सिलगढी र जलपाइगढी भविष्यनिधि कोष कार्यालयमा ज्ञापन दिने निर्णय लिएको छ। सरकारको नयाँ नियम अनुसार चियाश्रमिकहरूले पनि भविष्यनिधि कोषको लागि आधार लिंक गर्ने पर्ने बाध्यता बनाएको छ। तर आधार कार्डमा धेरै भूलहरू रहेको कारण नै जोइन्ट फोरमले यसमा सुधार गर्न उचित सुविधा नभएको पनि बताएको छ।
विशेष गरी हिजो 11 तारिकको दिन सिलगढी एनपिडब्लु भवनमा हाम्रो श्रमिकहरूको पक्षमा अहिलेसम्म आन्दोलन गर्दै रहेको जोइन्ट फोरमको एउटा महत्त्वपूर्ण सभा बसिएको थियो, जसको अध्यक्षता जियाउल आलम हाम्रो कन्भेनर हुनुहुन्छ, उहाँले गर्नुभएको थियो है। अनि त्यसको मूल विषयमा चाहिँ हामीले यो स्टाफ सब स्टाफको जुन रोज वृद्धि भएको छैन 2017 देखिको है, अनि त्यो रोजलाई चाहिँ झट्टै वृद्धि गर्नुपर्छ। अनि अर्को कुरा जुन यो पिएफमा भएको अहिले झमेला जुन छ, केवाइसी बुझाउँदाखेरि आधार कार्ड एकदमै लिङ्क गर्नुपर्छ भन्ने, आधार कार्ड सुप्रिम कोर्टले यो एकदम डिक्लेयर गरेको छ कि सबैमा नेसेसरी छैन भनेर। तर श्रमिकहरूको कुरामा चाहिँ के आउँछ भने धेरै जस्तो श्रमिकहरूको नामहरू चाहिँ यताउता भएको छ। कसै अब बगानमा एउटा नाम छ, घरमा बोलाउने एउटा नाम छ। हो यस्तो भएर आधार कार्डको जुन यो लिङ्क गराइले छ यसले एकदमै विभ्रान्ति पैदा गरेर श्रमिकहरूको पिएफमा रोक लगाइरहेको छ, पिएफ पेन्सन यो झमेलामा। र यसलाई चाहिँ सल्टाउनुको लागि चाहिँ यसको व्यवस्था गरिनुपर्छ भनेर चाहिँ यसलाई अलिकति एउटा मुद्दा बनाएर अघि बढ्ने। अर्को कुरा छ यो एनआरसीको कुरा। एनआरसी चाहिँ जुन कुरा उठ्दैछ बीजेपीले अब त्यो गर्छ गर्दैन त्यो अर्को कुरा हो, तर जुन चुनावमा मुद्दा उठाइयो एनआरसीको कुरा, यसले चाहिँ हामीलाई लाग्दैछ 1971को जुन डकुमेन्टहरू जुन खोज्नुहुन्छ त्यसमा चाहिँ धेरै श्रमिकहरू चाहिँ पछाडिएर जान्छ। किनभनेदेखि श्रमिकको चाहिँ आफ्नो पर्जापट्टा छैन बगानको, एक नम्बर। दोस्रो नम्बर कागजपत्रहरू यो के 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 यस्तो उनीहरूको नाममा हुँदैन। त्यसले गर्दा यो एनआरसीले चाहिँ हाम्रो जुन उयो छ, यो जुन श्रमिकहरूको उयो छ, यसलाई चाहिँ प्रभाव नपरोस् भन्ने चाहिँ हामीले यो विषयमा पनि अलिकति जोरदार कुराहरू उठायौँ। अनि मिनिमम वेज जुन छ 2015मा नोटिफिकेसन गरेर पनि अहिलेसम्म लागू नहुनु सक्नुमा हामीले कारण देख्यौँ सरकारको एउटा कमजोरी, अन्त मालिकहरूको एउटा जबरजस्ती। सरकारले चाह्यो भने मिनिमम वेजलाई नोटिफिकेसन गरेर घोषणा गर्नु सक्छ, तर त्यो अहिलेसम्म गरिएको छैन, मालिकलाई नै सोध्ने गरिन्छ। तर जब कुनै पनि कुराहरू आउँछ सरकारले आफै नै नोटिफिकेसन फ्याँकिदिन्छ। स्टाफ पनि त्यस्तै भएको, स्टाफ सब स्टाफको, तर अहिलेसम्म धेरैवटा बगानमा लागू भएको छैन। र यो जुन रोज वृद्धि छ स्टाफहरूको, यो झट्टैभन्दा झट्टै गर्नुपर्छ। अनि अर्को कुरा छ यो विषयहरू लिएर हामी 24 तारिकको दिन चाहिँ सिलगढीमा पिएफ अफिसतिर हामी यसको मेमोरेन्डम चढाउनेछौँ, यो केवाइसी यो के के हो विरोधमा लिएर। अनि जुन यो आधार कार्डको जुन उयो छ यसलाई फेरि हामी सरकारलाई एउटा निवेदन गर्नेछौँ, चुनाव आयोगलाई पनि निवेदन गर्नेछौँ कि यो आधार कार्डहरू लिएर चाहिँ यसलाई जुन संशोधनहरू छ यसलाई एकदम छिटो गरिनुपर्छ। अनि जुन यो उयो छ नेसेसरी गर्नु हुँदैन यो केवाइसीमा आधार कार्ड भनेर हामी यहाँ मेमोरेन्डम चढाउनेछौँ। अनि 1 र 2 तारिकको दिन चाहिँ हामी प्रत्येक टी गार्डनमा, हरेक टी गार्डनमा धरना दिनेछौँ। त्यो धरना चाहिँ मिनिमम वेजको लागि हुनेछ, केवाइसीको लागि हुनेछ, अनि स्टाफहरूको रोज वृद्धिको लागि हुनेछ। अनि यो सबै कुरोहरूलाई समेटेर हामी त्यो आन्दोलनमा जानेछौँ। अनि यहाँ पहाडमा चाहिँ एउटा विभ्रान्ति के छ भनेदेखि एउटा उसले आन्दोलन गर्दैछ जोइन्ट फोरमले भनेदेखि एउटा पार्टीले के भन्छ यहाँ आन्दोलन गर्नु हुँदैन। होइन, जोइन्ट फोरम चाहिँ प्रत्येक मानिसको लागि, श्रमिकहरूको खटिखानीको लागि अगाडि आएको छ। अनि प्रत्येक श्रमिकहरूले बुझ्नुपर्छ कि जोइन्ट फोरम हाम्रो एउटा छाता सङ्गठन हो, अनि यही जोइन्ट फोरमको पक्षबाट आन्दोलन हुन्छ भनेर चाहिँ यो सोच्नुपर्छ। र जुन यो पहाडको विषयहरू लिएर छ, जुन हिलको है क्षतिपूर्तिको विषयहरू लिएर छ, 105 दिनको क्षतिपूर्ति, यो अन्यान्य विषयहरू जति पनि छ, यो लिएर झट्टैभन्दा झट्टै हामी यो पहाडमा एउटा मिटिङ बस्नेछौँ। अनि त्यस पश्चात यो जुन अहिले हामीले विपुल मतले, चिया बगानकै मतले हामीले जितेर पठाएका छौँ सांसद है, सांसद विधायकहरू, उहाँहरूलाई पनि यो कुराहरू विधानसभामा उठाउनका निम्ति हामी प्रेसर गर्नेछौँ। र आगामी दिनको जुन प्रोग्रामहरू छ, यसलाई चकआउट झट्टै गरेर हामी अघि बढ्नेछौँ। अनि अर्को कुरो स्टेटमेन्टको न्युजमा मैले सायद अस्तिको दिन पढेँ होला, सेन्ट्रल गभर्मेन्टले यो जुन मिनिमम वेज छ अर्गनाइज सेक्टर नन अर्गनाइज सेक्टरमा दुईटै सेक्टरको लागि चाहिँ मिनिमम वेजको लागि एकदम विधेयक ल्याउने अनि जुन 1948 को जुन एक्ट छ त्यसलाई संशोधन गरेर चाहिँ न्यूनतम रोजी तय गर्ने भन्ने जुन कुरा छ यसलाई हामी स्वागत गर्छौँ। अनि सरकारलाई हामी अपिल गर्छौँ, सेन्ट्रल या स्टेट गभर्मेन्टलाई दुईटालाई हामी अपिल गर्छौँ कि यो कुराहरूलाई झट्टैभन्दा झट्टै उनीहरूले कार्यमा परिणत गरेर हाम्रो विधायक र सांसदहरूले पनि लोकसभा विधानसभामा यो कुराहरूलाई उठाएर यो मिनिमम वेज चाहिँ झट्टैभन्दा झट्टै श्रमिकहरूलाई लागू गराउनुपर्छ। अनि जुन यो बन्द बगानहरू छ, यो बन्द बगानहरू खोल्नुको लागि पनि सेन्ट्रल गभर्मेन्टले हस्तक्षेप गरेर यदि स्टेटले सक्दैन भने सेन्ट्रलले टेक ओभर गरिकन यो बगानहरूलाई खोल्नु सक्नुपर्छ। अनि हिजोको जुन मिटिङको डिसिजन अनुसार हामी यो जुन कार्यक्रमहरू लिएको छौँ, यो कार्यक्रमको निम्ति प्रत्येक श्रमिकहरूलाई हामी आह्वान गर्छौँ, तराई डुवर्समा हेर्नुहोस्, त्यहाँनिर आन्दोलन हुन्छ, कुनै पनि श्रमिक आन्दोलनदेखि वञ्चित हुँदैन, सबै पार्टीको श्रमिक आउँछ। हिजो अब जुन मिटिङ थियो त्यस मिटिङमा अब सबै श्रमिकको प्रतिनिधिहरू उपस्थित थिए है। अनि हाम्रो पहाडबाट म थिएँ, हाम्रो प्रणय शेर्पा हुनुहुन्थ्यो, हाम्रो यहाँ जापका आरसी गिरी हुनुहुन्थ्यो है, अन्त उता जियाउल आलम, हाम्रो मणिकुमार दर्नाल जो यसपालि क्यान्डिडेट हुनुहुन्थ्यो कङ्ग्रेसको, उहाँहरू सबैजना भएर यो डिसिजन लिएको र पहाडमा पनि हामी स्वागत गर्छौँ डिटिपिएलयुलाई, जस यो विनय खेमालाई उहाँहरूले भन्नुभयो हामी पनि जोइन्ट फोरममा छौँ, जोइन्ट फोरमको आन्दोलनलाई हामी सहयोग गर्छौँ भनेर उहाँहरूलाई स्वागत गर्दै प्रत्येक श्रमिकहरूलाई हामी आह्वान गर्छौँ, हामी सबै एक छत्रमा आएर आन्दोलन गर्नुपर्छ। चुनाव आउँछ जान्छ, यो राजनैतिक मुद्दा अर्को कुरो हो, तर हाम्रो जुन श्रमिकहरूको मुद्दा छ त्यसमा सबै श्रमिकहरू एक भएर हामी जब आन्दोलनको घोषणा गर्छौँ त्यसमा अगाडि आइदिने हामी यहाँबाट निवेदन गर्दछौँ।